आज बिहानदेखि मुगामा 6 बजे 6 नबज्दैदेखि पानी पर्न सुरु गर्यो। एकदमै खुसी लाग्यो मलाई र सारा किसानहरू पनि एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किन यो मकै छर्नको लागि बारी बाँझै जोतेको छैन। यहाँ हेर्न सक्नुहुन्छ बिरुवाहरूलाई एकदमै गाह्रो पर्छ, फलफुलहरू जङ्गलको बिरुवाहरूलाई सबैले एकदम गाह्रो परेको थियो। वा कति रमाइलो सुन्तलाको बोटहरू हेर्न सक्नुहुन्छ। आमामा यार, वाउ। म अहिले मुगाको पाटी डाँडामा छु र हिजोसम्म एकदमै सुक्खा मौसम थियो, आज एकदम रसिलो एकदम सुहानी मौसम छ। वाउ, प्रकृतिले चाह्यो भने मात्र यो जे पनि हुन सक्ने रहेछ। 6 महिना 15-16 दिनमा मात्रै पानी पर्यो। आज बिहानदेखि पानी परेर करिब 3 घन्टा पानी पर्यो, तर धेरै दर्केर होइन सरर परेको थियो। त अझै जमिन राम्रो भिजेको छैन, किनभने 6.5 महिनाभन्दा लामो समय। वाउ, उत्तरतर्फ एकदम हावा चलेको छ र अब यो चिसो हावा अझै पानी पर्ने रहर पुगेको छैन जस्तो पर्नै पर्छ, किनभने यति लामो खडेरी गएको छ, जमिन राम्रो भिज्न पाएको छैन। वाह, एकै दिनमा मौसम कति चेन्ज हुन्छ, पानी परेपछि एकदम शीतल वातावरण, चराचुरुङ्गीहरूको एकदम स्वर पनि एकदम उमङ्गमय छ हो, रमाइरहेका छन्। ल छिचिमिरा आकाशमा उडेको छ यार, के भन्ने यसलाई, धमिराको माउ भन्ने कि बच्चा भन्ने? यसको धमिरा कसले यस्तो कुरा चाहिँ राम्रोसँगले यसको परिभाषा दिन सक्नुहुन्छ लेख्नुहोस्। धमिरा सप्रेर यो भएको हो कि के हो यो? धमिराको बच्चा सिसिमिरा यसरी, तर धमिराकै सन्तान हो यो। यो घरभित्र हो, यहाँ उब्जिरहेको छ पुवाल चाहिँ, यहाँभित्र धमिराको गोला हुनसक्छ। सो यति राम्रो हो कि यो चराचुरुङ्गीको खानेकुरा डाइट हो कि आमा, तर यो मान्छेले पनि खानु मिल्छ। यो हामी उहिले त खान्थ्यौँ यार, यसलाई एकदम यस्तो बनाएर यो त कस्तो भने यसलाई पासो बनाएर भाँडामा पानी राखेर पुरा कलेक्ट गर्थ्यौँ। अनि त्यसपछि कराईमा परी भुटेर खाँदा बफ झरम झरम एकदम बोसै बोसै। यो हामी आदिवासीहरूले खाने यो एकदमै टेस्टी खानेकुरा हो यो। वाउ, यो बचपनको याद आउँछ यार। यो अचानक आज बर्सात सुरु भयो है, आज बिहान चाहिँ बर्सात सुरु भएको थियो, तर हाम्रो भतिजले यो एकदम सानो भान्सा घर बनाउन लागेको हुनाले डिस्टर्ब गरे जस्तो छ यार। त्यही भएर संसारमा पर्फेक्ट भन्ने कुरो, पूर्ण भन्ने कुरो केही कुरो हुँदैन छ क्या। यो 6.5 महिना पछाडि पानी परेको दुनियाँलाई आहा भन्ने छ, बिचरा हाम्रो भतिजले चाहिँ पानी नपरे नि हुन्थ्यो भने
होइन यस्तो हो अङ्कल, यहाँ
कति चित्त दुःख होला यत्रो भिज्ने दुःख घर हो र।
मलाई पनि आहा नै छ। यहाँ मलाई पनि आशा नै छ, किनभने कृषि भनेको सबैलाई होइन, खाने अन्न पानी त उमार्नु त पर्यो नि त, पानी सबैलाई आवश्यक छ।
वाउ,
मेरो घर भनेको त जसो तसो मैले टालटुल गरेर बचाएको छु नि त।
आहा, ल
पानी नपरेको भए के हुन्थ्यो होला?
लो,
मकै उब्जाउ हुन्थेन, कोदो उब्जाउ हुन्थेन, हो कि होइन? त्यही भएर म पनि एकदम खुसी छु।
वाउ वाउ, महान विचारहरू हाम्रो भतिजको। वाउ वाउ वाउ, ल आफूले समस्या परे पनि संसारको किसानहरूको यो संसारको यो प्रकृतिको नियमको विरुद्ध जानु हुँदैन भन्ने मेरो भतिजको भनाइ यहाँले सुनिहाल्नुभयो हो। वाह वाह, हो त नि, यसलाई जसरी पनि यसको चाहिँ सुरक्षा गर्न सकिन्छ, तर पानी त पार्न सकिँदैन। जे होस्, पानी परेपछिको यो मौसम एकदम राम्रो छ, रमाइलो छ।